कतिसम्म झर्ला सर? यो 650तिर कुर्दा हुन्छ सर?
सर कहाँबाट 650, 750मा आयो भने ठुलो कुरा हो। कस्तो कुरा।
दिपेन्द्र सर, एकजनाले यता कमेन्ट गर्नु भएको छ, 870मा जियुएफएल किनेको, चार्ट हेर्दा हार्ट एट्याक आउँछ भन्नुभएको छ, के भन्नुहुन्छ सर?
चार्ट हेर्नु भएन, चार्ट हेर्न छोड्नु पर्यो।
1200 पुगेपछि आफै हटले पम्प गर्न थाल्छ, टेन्सन नलिनुस्।
1200 होइन, 950 कटिसकेपछि पम्प गर्छ।
सर, गोर्खा फाइनेन्सको कहिले पालो आउँदैछ सर?
गोर्खा फाइनेन्सको भइसक्यो, जे हुनु थियो, जति झर्नु थियो झरिसक्यो जस्तो लाग्छ मलाई, होइन? आज
आजै उडाउने हो कि सर?
हेरौँ हजुर, सबै कुरा फेरि मैले भने।
उडाइदिनु सर, उडाइदिनुहोस्।
हेलो जीवन दाई, नमस्ते।
नमस्ते हजुर।
यो 2 वर्ष साढे 2 वर्षदेखिको इन्डेक्स आज ब्रेक गरेछ फाइनेन्सले। अब के 2600 2700 जाला त चाँडै नै, के हो, के लाग्छ दाइ हजुरलाई?
26-2700मा मात्र रोकेला।
होइन, अहिले तत्कालै तत्कालै कुरा गरेँ मैले।
हेरौँ।
हस् हस् धन्यवाद।
हाम्रो लागि त आज बेटर त मलाई जिएफसिएल जस्तो लाग्छ, के गर्ने हो दाइ?
मलाई अहिले जिएफसिएलको पालै आएको छैन हजुर, धेरै टाढा छ, धेरै लाइनहरू छन् यहाँ।
तलतिर भए देख्दा चाहिँ अब त्यसमा कनेक्ट गर्दै गर्ने हो कि?
अहिले धेरैवटा लाइनमा छन् कि हजुर, धेरैवटा लाइनमा छन्, पहिला तिनीहरूलाई हेर्नु परेन।
पर्यो पर्यो। गोर्खा होल्डमै छ, गोर्खा होल्डमै हुँदा हुँदै अब अलिकति तलतिर भएको चाहिँ कुनमा जाने हो भन्ने कुरो सङ्केत पाउनु पाए हुन्थ्यो कि भन्न खोजेको हो क्या सर।
अब गोर्खा 200 रुपियाँ सस्तो भएन।
गोर्खा त तल झरेर बसिएको थियो, अहिले त कुरेर बसेको मात्रै हो नि, फ्याँक्न मिलेन। अरू अरू फाइनेन्स हेरेर बस्नु पर्यो।
अनि मूर्खहरूले पाउँछ हजुर।
त्यही त, कुरिराख्ने हो अहिले गोर्खालाई त। त्यो सँगसँगै अर्कोतिरको पालो चाहिँ यसो कुन हुन्छ भनेर हो।
अर्कोतिर अहिले सुरुवात भएको तपाईँको पोखरा फाइनेन्स होइन?
पोखरामा झुक्किहालेँ नि दाइ म।
के पोखरा अहिले सुरु पनि भएको छैन, झुकिनु भएको छ?
अब फेरि पख्नु पर्ने भयो, अस्ति अलिकति घाटा भयो नि त, रिपोर्ट अलिक नराम्रो आयो भनेर ठ्याक्क फ्यालिदिएँ अलिकति घाटामा, फेरि पख्नु पर्यो है अब।
बस्नु पऱ्यो नि त साथी। त्यो रिपोर्टहरू त यिनीहरूले जानी जानी नराम्रो निकाल्छ उठाउनको लागि। अब उठाइसके, अब खै त सेयर छ बजारमा?
त्यो भएर हो त।
सेयरै छैन हेर्नुहोस्, सबै उठाइसके।
म चाहिँ रिपोर्ट देखेर आत्तिएको अनि त्यसलाई गोर्खामा सारेको के, गोर्खामा सारेको।
रिपोर्ट हेरेर आते। अनि
अब धेरै नै भयो गोर्खा घटे, त्यसो तल आउला कि भनेर
जियुएफएलमा बाहिर हेर्नु है, जियुएफएलमा।
त्यो भएर मैले चाहिँ पोखरा चाहिँ क्या दाइ गोर्खामा सारेर बसेको हो। अब के गर्ने भनेर अलिकति आइडिया लिन खोजेको क्या।
भने त हजुर, अब के भन्नुपर्ने, खोलेर अब भन्दिनँ म कहिले पनि, बुझ्नु पर्यो
हजुरलाई पनि समस्या छ, हजुरलाई समस्या पार्न पनि चाहन्न होइन।
साथीहरूले। समस्याको कुरा होइन।
त्यो कन्फ्लिक्ट हुने कुरामा कन्फ्लिक्टमा किन पार्ने, हजुरलाई किन तान्ने, त्यो हामीले बुझ्नुपर्छ केही कुरा हो, ठिक हो।
खै त गोर्खामा कि त मान्छे रुँदै बस्छन् कि त अहिले सेयरै दिन्नन्, के हो यो? हुँ?
जीवन दाई नमस्कार।
नमस्कार हजुर।
दाई, एसएफसिएलको बारेमा केही भनिदिनु न दाई, यसको भोलि सम्भावना के छ?
एसएफसिएल के हो यो? श्री फाइनेन्स होइन? सेलिङ त धेरै छ त।
समृद्धि फाइनेन्स।
अब यो हेर्नुहोस् नि, अब तपाईँहरूलाई ठिक लाग्छ भने लिनुहोस् नि, राम्रै छ, सबै राम्रा छन् हजुर फाइनेन्सहरू। फाइनेन्सहरू सबै राम्रो छ।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर, म पहिला चाहिँ गुफल चाहिँ लिएँ सर। अहिले चाहिँ यसलाई प्लस गर्दा कस्तो हुन्छ सर?
अँ, लिँदा हुन्छ।
ए हस् सर।
हस्।
गइला त?
कुन चाहिँ?
एनएफएस।
अहिले त गन्तव्य भन्न गाह्रो हुन्छ नि हजुर, किनभने अहिले त सुरु पनि गरेका छैनौँ हामीले। मैले फेरि भने अहिले त हामी गोर्खामा छौँ, पोखरामा छौँ, तिनीहरू सिद्धिन्छ अनि कतै जाउँला नि, होइन? अब
भनेपछि अहिले सुरु नगर्दा यस्तो राम्रो प्राइसमा छ, सुरु गरिसकेपछि माथि एकदम माथि जाला नि, होइन?
हेरौँ न हजुर, त्यो त समयले बताउला नि।
हस्।
हामीले मुखले बोल्नुभन्दा पनि समयले बताउला नि हामीले के गर्न सक्छौँ भनेर।
हेलो।
आज मार्केट डाउन छ तर 4%ले बढेको छ हाम्रो फाइनेन्स। अहिले त धेरै हेभी फाइनेन्सहरू बढेकै छैन।
दाइले भने जस्तै सबै फाइनेन्सहरू चाहिँ 1000 पुग्ने।
यो बुलमा त केही फाइनेन्सहरू 4-5 हजार पनि पुग्ला है साथीहरू।
बिएफसी को बारेमा अलिकति भनिदिनु भए हुन्थ्यो।
कुन चाहिँ?
BFC best finance company.
BFC राम्रो छ तर हामी छैनौँ है साथीहरू।
ए ओके।
दिपेन सर नमस्ते।
नमस्ते हजुर।
हजुर जोशीबाट त आउट हुनुहुन्न नि है सर?
छुइनँ हजुर।
ए हुन्छ सर, हुन्छ। पाला आउँछ सर भनेपछि बिस्तारै है सर।
बिस्तारै किन, छिटै आउँछ नि, बिस्तारै केही पनि गर्दैनौँ अब हामी।
ए अन्त म त
त्यहाँबाट त टेका हट्यो भन्नुभएको र टेका लाग्छ त्यहाँ, एकछिनमा बढिहाल्छ नि।
म त सुरुदेखि नै जोशी बाहेक केहीमा छुइनँ सर।
जीवन सरको त टेका हट्छ, त्यही भएर भन्नुभएको होला।
दिपेन सर, सिएफसिएल चाहिँ के गर्नु हजुर?
त्यही त।
के भन्नुभयो?
CFCL sir.
सिएफसिएल अहिले टाइम लाग्छ हजुर। अहिले गोर्खा र पोखरा पछि हो केही पनि अहिले, र त्यसमा पनि त्यसको पालो आउँदैन ल।
नमस्कार दिपेन्द्र सर।
हस् सर।
नमस्कार हजुर।
मैले एउटा सानो न्युज थाहा भएर म यहाँ न्युज एउटा भनौँ भन्न आएको। जस्तो जुन अर्थ मन्त्रालयमा हाम्रो ब्रोकर कमिसन सम्बन्धी फाइल थन्केर रहेको थियो, त्यो चाहिँ स्वीकृति भयो भन्ने जानकारी आयो सर। अहिले अर्थ मन्त्रालयबाट उसमा आएको छ।
ल बधाई छ साथीहरू।
म यो न्युज पिन गर्छु है त माधव।
त्यही न्युज आएपछि मार्केट घट्यो दाइ, हरियो थियो 4-5 पोइन्ट।
दिपेन दाइ, यो जेएफएल मजाले उठाउँदा हुन्छ अहिले।
अहिले जियुएफएल र पिएफएल मा टाउको दुखाइ गर्नुहोस् नि।
हो, अहिले जेएफएल, त्यसमा जेएफएलतिर नजाने अहिले।
अहिले भनिसके त तपाईँको पिएफएल र जियुएफएल।
जिएफएल। ए ल ल हस्।
साथीहरू बोल्नु पर्यो सबैले, कहाँ यहाँ यो चुप्प लागेर हुन्छ? मोडरेटर साथीहरूले बोल्न लाउनु पर्यो, सबै अरू टपिकहरू पनि कुरा गर्नु छ होइन, गर्नु पर्यो।
अलिअलि बाई गर्नेतिर लागि छ सर, त्यही भएर होला।
दिपेन दाइ, यो जेएफएलको 1 लाख कि त हजुरको होइन?
मेरै त हुन्छ हजुर, अरू कसले राख्छ र?
त्यही त, अघि त म जेएफएलमा छैन भन्नुहुन्छ त, जानकीमा कि जानकीमा?
ए बाबा, म बाई गर्दिनँ, म एग्रेसिभ बाई चाहिँ पोखरा फाइनेन्स र गोर्खा फाइनेन्समा गर्छु, यो भन्न खोजेको। हजुरहरूले कस्तो नबुझ्नु भएको यार मेरो कुरा।
ए, त्यस्तो हो।
दादा।
हजुर।
गफलको टार्गेट कति हो नि टोटल?
1504।
1504 होला र?
एकदम हो आरोहीजी, तपाईँ ढुक्क भएर किन्नुहोस् है। गुफलको भनेको 1500देखि लिएर हाम्रो बुलको टार्गेट 3600 हो। ल, तपाईँ टेन्सन नमानिकन किन्नुहोस्।
घट्यो भने किन्ने मौका सोचेर किन्ने होला, किन्नु होला तपाईँले।
ए हस् हस्।
पोखराको चाहिँ टार्गेट कति छ सर?
पोखराको 1000।
ए।
दाई नमस्कार, दिपेन्द्र दाई। यो जय सियाराम है दाई।
नमस्कार।
यो एनएफएसको चाहिँ नि टार्गेट कति होला त दाई, एनएफएसको, नेपाल फाइनेन्स?
अहिले यिनीहरू सुरु नै गरेको छैन साथीहरू, फेरि बुझ्नुहुन्न यार।
गुफल र पोखरा फाइनेन्स बाहेक अरू तपाईँले केही कुरै नगर्नुहोस् अहिले फाइनेन्समा।
अरू तपाईँलाई कलेक्सन गर्नु छ गर्नुहोस् होइन, तर अहिले त्यसमा छैनौँ कि अहिले हाम्रो टार्गेटहरू पुरा मिट भएको छैन दुईटा स्क्रिप्टमा। जब मिट हुन्छ त्यसपछि हामी अरूतिर लाग्ने हो कि।
मार्केटमा एकुमुलेसन चलिरहेछ मजाले। अब 1900को नेराबाट चाहिँ मार्केट चाहिँ ब्याक हुने सम्भावना चाहिँ धेरै देखिरहेछ। अब न्युज पनि पोजिटिभ पोजिटिभ आउन लाखन्, ब्रोकर कमिसन घटेको न्युज पनि आइरहेछ।
त्यो न्युजको अघि लिङ्क माथि हाल्छु भन्नुहुन्थ्यो कुन सरले, त्यो माथि हालिदिनु पर्छ सर, कोसँग लिङ्क छ?
लिङ्क त छैन, नवराज सरको फेसबुक पोस्टमा चाहिँ छ है यो कुरो।